यो देशमा हेर्नुहोस्, यसलाई अगाडि लैजाने हो भने यो राष्ट्रलाई जोड्ने शक्ति पनि अगाडि छन् अहिले। यो राष्ट्रलाई कमजोर पार्ने शक्तिहरू पनि यहीँ नै उब्जेका छन्। र हामीलाई अहिले चाहिएको छ के भने जुन जोड्ने शक्तिहरू छन्, जसले हामीलाई जोड्छन्, तिनीहरूलाई बचाएर राख्ने, तिनीहरूको जग बसाल्ने, तिनीहरूको उपयोग गर्ने र जसले हामीलाई टुटाउन खोज्छन् त्यो प्रवृत्ति, त्यो शक्तिहरूको विरुद्धमा सङ्घर्ष गर्ने। यो अहिलेको चुनौती भनेको त्यही। हामीलाई निरन्तरता केमा चाहिएको छ? यो 5000 वर्ष पुरानो सभ्यता हो, यो हाम्रो राष्ट्रको सभ्यता भनेको। यसका मानवतावादी दर्शनहरू, दृष्टिकोणहरूलाई बचाएर राख्ने र यो राष्ट्रलाई जोड्ने शक्तिहरूलाई बचाएर राख्ने त्यो निरन्तरता हो। त्यसैले हामीले बारम्बार भनेका छौँ कि नेपालमा राज संस्था आवश्यक छ, कुनै व्यक्तिको मुख हेरेर होइन। किन आवश्यक छ भनेर भन्दाखेरि त्यो नेपालमा नेपालीहरूलाई जोड्ने शक्तिको रूपमा त्यसले काम गर्न सक्छ। हिमाल, पहाड, मधेस, तराई सबै ठाउँमा त्यो संस्थाप्रति श्रद्धा छ। त्यसैले त्यसलाई उपयोग गर्नुपर्छ। यो राष्ट्रलाई जोड्नको लागि त्यसलाई उपयोग गर्नुपर्छ। अभिभावकको रूपमा त्यसलाई राखेर उपयोग गर्नुपर्छ, शासन गर्न होइन, अभिभावकको रूपमा त्यसलाई राखेर उपयोग गर्नुपर्छ, किनभने त्यसले यो राष्ट्रलाई जोड्न सक्छ। जोड्ने शक्तिको रूपमा हामी त्यसलाई उपयोग गर्न चाहन्छौँ। जहाँ जहाँ यो 20औं शताब्दीमा राज संस्था अडेको छ, त्यसले त्यो उपयोग, त्यसले त्यो जोड्ने शक्तिको जब काम गरेको छ अनि अडेको छ। बेलायतमा किन अडेको छ? बेलायतमा पनि त छन् नि, इङ्ल्यान्ड छ, वेल्स छ, स्कटल्यान्ड छ, एउटै मात्रै होइन त, युनिफर्म छैन, तर त्यो राज संस्थाले एक किसिमको एकताको सन्देश दिएको छ, त्यसकारण अडेको छ। अरू देशमा पनि त्यही नै हो, जहाँ अडेको छ। त्यो संस्थालाई हामी अडाउन चाहन्छौँ, त्यसलाई एकताको रूपमा त्यसलाई प्रयोग गर्न चाहन्छौँ। र एकता मात्रै होइन, मनोवैज्ञानिक सुरक्षाको रूपमा, राष्ट्र प्रमुखको रूपमा रहेर न यता न उता, न दायाँ न बायाँ, न यो पार्टी न यो पार्टी, नेपालीको मनोवैज्ञानिक सुरक्षा दिने शक्तिको रूपमा त्यसलाई हामी उपयोग गर्न चाहन्छौँ। जस्तो जापानको राजाहरू छन्, सम्राट छन्, अधिकार केही छैन, तर मनोवैज्ञानिक रूपमा जापानीहरूलाई यसरी त्यसले बाँधेको छ कि त्यसलाई संरक्षण गरेर उनीहरू राखेका छन्। यहाँसम्म कि सेकेन्ड वर्ल्ड वारमा जब अमेरिकन्सहरूले बम खसालेपछि, एटोमिक बम खसालेपछि जहाजमा लिएर आएर अब सरेन्डर गर भनेर भन्दाखेरि एउटा शर्त राखे उनीहरूले, हामी सरेन्डर गर्छौँ, हामी हार्यौँ, तर त्यही बेलामा मात्र समर्थन गर्छन् जब हाम्रो सम्राटलाई तिमीहरूले छुन पाउँदैनौ, सम्राटलाई सम्राटकै ठाउँमा राख्नुपर्छ। त्यो किन त? के शक्ति थियो र? मनोवैज्ञानिक शक्ति हो, देशलाई जोड्ने मनोवैज्ञानिक शक्ति। यही कारणले गर्दाखेरि यसलाई निरन्तरता दिनुपर्छ भने हामीले यही हो, हामीले नेपालको धर्मनिरपेक्षता, नेपालको पहिचान, आफ्नो सनातन धर्मको पहिचान नेपालले कायम राख्नुपर्छ भन्ने कारणले, किनभने यो धार्मिक संस्कार धर्मको पहिचानले हिमाल, पहाड, मधेस जोड्ने काम गर्छ। यसलाई जोड्न नदिने प्रयास छ। धर्म परिवर्तनका थुप्रै प्रयासहरू भएका छन् यो देशमा, तर त्यो होइन। यसले हामीलाई देशभरिका नेपालीहरूलाई एउटै धागोमा बाँधेर हाम्रा रीति, हाम्रा संस्कार, जुन मानवीय संस्कार भन्छु है म फेरि, यी कुराहरूले नेपालीलाई जोड्छ। जोड्ने कुराहरूलाई राख्नुपर्छ भन्ने हाम्रो धारणा त्यही हो। राष्ट्रिय प्रजातन्त्र पार्टी निरन्तरता भनेको त्यही कुरामा निरन्तरता हो, त्यही कुरामा चाहियो हामीलाई निरन्तरता, तर त्यसको साथसाथै गतिशीलता पनि चाहियो।
गतिशीलता भनेको आजको समाज, आजको विश्व, आजको संसार नेपालीहरूले सब देखेका छन्, सब बुझेका छन्। टेलिभिजन, फेसबुक, संसार देखेका छन्।
अड्केछ यार।
अरू देशहरू कहाँ पुगिसके, हामी कहाँ किन यहाँ तल आइरहेका छौँ भन्ने त्यो प्रश्न आइसकेको छ। 1980मा चीन र नेपालको पर क्यापिटा इन्कम प्रति व्यक्ति आय 1980मा उस्तै थियो, बराबरै थियो, $190 थियो। तर 2020मा आउँदाखेरि चीनको $10,000 पुग्यो, नेपालको $1100 पुग्यो। किन हामीहरूको दुर्गति भएको? किन त्यो गतिशीलता आउन नसकेको? खोज्नु पर्यो। त्यो खोज्ने क्रममा मित्रहरू, यहाँ हाम्रो मैले के देखेको छु भने हाम्रो शासक वर्ग जो छन् अहिले आएका शासक वर्गहरू, शासक वर्गलाई नेपालमा समाजवाद आएको छ। अहिले समाजवाद छ नि, आफ्नो छोरछोरीहरू तपाईँको राम्रो स्कुलमा पढ्न पाएकै छन्, हस्पिटलहरू राम्रो स्कुलमा हस्पिटलहरूमा पाएकै छ। शासक वर्गलाई समाजवाद आएको छ भने नेपाली जनतालाई शोषणवाद आएको छ, नेपाली जनता झन् गरिब भएको छ। यथार्थता यही हो। गतिशीलताको नाममा नेपाली समाज आर्थिक र राजनीतिक रूपमा विखण्डनको बाटोमा जान थालेको छ। यसलाई नियन्त्रण गर्ने काम कसको? अहिले सत्तामा बसेका भन्छन् उनीहरू के भने अब हामी त गरिरहेका छौँ, ठुल्ठुलो कामहरू गरिरहेका छौँ, हामी त अग्रगामी भनेर भन्छन्। ती अग्रगामी भन्ने मित्रहरूलाई तपाईँहरूले सोध्नुपर्ने कुरा के छ भने कि के भ्रष्टाचार र राज्यको स्रोतमा भ्रष्टाचार र डकैती गर्नु अग्रगामी हो? आजै मात्रै, हिजो 2-3 दिन मात्रै भयो, अर्थ मन्त्रालयबाट करोडौँ करोड रुपियाँ दाम बजेटबाट बाहिर निकासा भइरहेको छ अहिले। यो डकैती होइन यो चुनावमा? के यही हो अग्रगमन भनेको? जाना जानी भ्रष्टाचार गर्नु, त्यसलाई केही नहुनु, त्यही हो अग्रगमन भनेको? हिजो चप्पल छापेहरू आज विशाल महलमा बसेर बस्नु, त्यही हो अग्रगमन भनेको? भन्नु पर्यो नि त हामी मित्रहरू। अग्रगमनको व्याख्या, अग्रगमनको भाष्य, वास्तवमा यिनीहरू अग्रगमन होइनन्, सत्तामा बसेका पश्चगमनकारीहरू हुन्, पश्चगमनकारी। जस्तो अध्यक्षले भनिसक्नु। म तपाईँलाई अरू एक दुईवटा कुरा पनि भन्छु। संविधानको के निरन्तर उल्लङ्घन गर्नु प्रजातन्त्र हो? 6 महिनासम्म प्रधान न्यायाधीशलाई निलम्बन गरेर राखे, उनी ठिक बेठिक आफ्नो ठाउँमा होला, 6 महिनासम्म निलम्बन गरेर राखे, काम केही गरेनन्, कारवाही गरेनन्, निलम्बन गरेर राखे। संविधानलाई आफ्नो स्वार्थको लागि प्रयोग गर्ने, आफ्नो पार्टीको लागि प्रयोग गर्ने, के त्यही हो अग्रगमन भनेको? के त्यही हो प्रजातन्त्र भनेको? यो कहाँको प्रजातन्त्र? प्रजातन्त्रको खोल ओढेर वास्तवमा प्रजातन्त्रलाई मास्ने षड्यन्त्र हो। यो काम अहिले कसले गरिरहेको छ? अहिलेका शासक वर्गले गरिरहेका छन्। अग्रगमन होइन, पश्चगमन। मित्रहरू, हेरेर गयो भनेदेखि कति भन्ने तपाईँ? के भागभन्डा गर्नु नै अग्रगमन हो? राजदूत तिम्रो यति, मेरो यति, एउटा राजदूतको 4 करोड, एउटा राजदूतको 5 करोड, खुलेआम पदहरू बेच्नु, के त्यो अग्रगमन हो? के कार्ल मार्क्सले त्यही सिकाएको थिए? के लेनिनले त्यही सिकाएको थिए? अथवा समाजवादका दर्शनकारीहरूले सबै के त्यही सिकाएका थिए? यो अग्रगमन होइन, यो लुट र भ्रष्टाचार हो, पश्चगमन हो मित्र। त्यो कुरा अब सिधा तपाईँ हामीले उठाउनु पर्ने आवाज आएको छ भने राजदूत बेच्ने अनि शिक्षा सबैलाई राम्रो हुनुपर्छ, सबै नेपालीले शिक्षा पाउनुपर्छ, धनी र गरिबको बिचको फासला हटाउनुपर्छ भनेर कत्रो कत्रो आवाज आउँछ। तर तपाईँलाई थाहा छ नेपालका शिक्षण संस्थाहरूका मालिकहरू को छन्? निजी शिक्षण संस्थानका ठुल्ठुला मालिकहरू को छन्? अहिले सत्तामा बस्नेहरू छन्। के तिनीहरूले अब जनताको शिक्षालाई अगाडि बढाउँछन्? तिनीहरूले गरिबको शिक्षालाई अगाडि बढाउँछन्? तिनीहरूले सामुदायिक शिक्षालाई अगाडि बढाउँछन्? बढाउँदैनन्। किनभने त्यो बढेर जानुको मतलब त आफ्नो स्वार्थको आफैले लात हानेको छ अहिले। कि यही हो अग्रगमन भनेको? त्रिभुवन विश्वविद्यालय हेर्नुहोस्, भागभण्डाले एउटा त्यो संसारमा कहीँ नभएको कुरा हुन्छ यहाँ।
संसारमा कहीँ नभएको कुरा के भने जो प्रधानमन्त्रीबाट फुर्की टोपी लगाएर चाहिँ उसलाई हिँड्न मन लाग्छ बच्चाको एक तारिक। भाइस चान्सेलर, सबै युनिभर्सिटीको भाइस चान्सेलर प्रधानमन्त्री हुनु संसारमा कहीँ नभएको चिज। अनि रेक्टरमा मेरो मान्छे, डिनमा तेरो मान्छे, भागबन्डा, अनि कसरी शिक्षा माथि जान्छ? के यही हो अग्रगमन भनेको? यो अग्रगमन भन्नुहुन्छ कि पश्चगमन भन्नुहुन्छ? भन्नुको मतलब नेपालमा गतिशीलताको नाउँमा नेपाली समाजलाई शोषण गर्ने एउटा यस्तो परजीवी वर्ग यो देशमा अहिले खडा भएको छ, शासनमा खडा भएको छ। योसित सङ्घर्ष नगर्ने हो भने, यसलाई तपाईँ हामीले नियन्त्रण गर्न नसक्ने हो भने हाम्रो देश अशान्ति र अराजकताको एउटा नयाँ भुमरीमा हाम्रो देश पर्नेछ। निश्चित रूपमा लेखेर राख्नुहोस्। यो अशान्ति र अराजकताको भुमरीमा परेर राज्य कमजोर भएर जाने अनि देशका नेताहरू सत्तामा अड्नको लागि विदेशीसँग लम्पसारवादको नीतिमा जाने, हाम्रो अस्तित्व कहाँ रहने? यो आजको स्थिति यस्तो छ, यसलाई चुनौती दिनको लागि एउटै मात्रै शक्ति आज उत्रेको छ, एउटै मात्रै शक्ति आज आएको छ, त्यो भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले यसका हरेक बुँदाहरूको विरोध गरेको छ। त्यसैले वास्तविक रूपमा नेपालमा भएको जुन किसिमको दुर्गति छ, वास्तविक रूपमा नेपाली जनतामाथि जुन शोषण भएको छ, जुन भ्रष्टाचार भएको छ, भ्रष्टाचारका कथा कति सुनाउँ, जति सुनाए पनि हुन्छ तपाईँले। अरबौँ अरबका भ्रष्टाचार भएको छ, अब त करोड पनि होइन। त्यसलाई चुनौती दिन सक्ने शक्ति, त्यसलाई आवाज उठाउने शक्ति भनेको आज नेपालमा राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसै कारण म यहाँ हाम्रा एक नम्बर क्षेत्रका साथीहरूलाई, जो यहाँका बौद्धिक व्यक्तिहरू हुनुहुन्छ, चेतनशील व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू किन यो देशमा यस्तो भइरहेको छ भनेर विचार गर्न सक्ने व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू यहाँ अहिले। तपाईँहरूले एकतालि विचार गर्नुहोस् कि हिजो क्यान्टोनमेन्टमा अरबौँ लिने अथवा ललिता निवासमा यसो गर्ने अथवा ओम्नीको केसमा चाहिँ औषधिमा अरबौँ खाने, त्यही समूहलाई, त्यही संस्कारलाई, त्यही दृष्टिलाई समर्थन गरेर अनि के नेपालमा गतिशीलता आउँछ? आउँदैन। त्यसलाई चुनौती दिने बेला आएको छ अहिले। तिमीहरूले नालायक हौ, तिमीहरू यो देशमा यो देशलाई उचाल्छु भन्ने नारा लिएर, यो देशको जनतालाई माथि ल्याउँछु भन्ने नारा लिएर वास्तवमा तिमीहरूले यो देशको शोषण गरेका छौ, तिमीहरूलाई हामी बाहिर पठाउँछौँ भनेर भन्ने मौका अहिले आएको छ। र त्यो भन्ने भनेको सुरु गर्नुहोस् एक नम्बर क्षेत्रबाट। एक नम्बर क्षेत्रबाट एउटा सत्य र इमानलाई बोकेको, यो देशमा केही गरौँ भनेर आँट लिएर आएको मान्छे, शिक्षित पढे लेखेको मान्छे, पैसाको लोभले होइन, सत्ताको लोभले होइन, नेपाली जनताको लागि मैले केही गर्नुपर्छ भन्ने दृष्टिकोणलाई बोकेर आएको मान्छे, त्यस्ता उम्मेदवारलाई तपाईँहरूले सपोर्ट गर्नु पर्यो, तपाईँहरूले बल दिनु पर्यो, अनि परिवर्तनका श्रृङ्खलाहरू देशमा हुन सक्छन्। तर त्यसो नगर्ने, भ्रष्टाचार भयो भनेर भन्ने, बेइमानी भयो भनेर भन्ने, अनि त्यही बेइमानी गर्ने र भ्रष्टाचार गर्नेलाई फेरि मत दिन तपाईँ जानुभयो भने तपाईँले अग्लो दोष मिल्छ र? समय आएको छ साथीहरू, यो पटक एक नम्बर क्षेत्रबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार रविन्द्र मिश्रजी, जो हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, सङ्घर्षशील व्यक्ति हुनुहुन्छ, सत्य र इमानलाई लिएर हिँड्नु भएको छ। यो राष्ट्रमा, यो देशमा, यो मातृभूमिमा म केही गरेर देखाउँछु भनेर हिँड्नु भएको छ। त्यस्ता व्यक्तिलाई अगाडि बढाउने प्रण गरेर जोरदारसित तपाईँहरू लाग्नुहोस्। म पार्टीका कार्यकर्ता साथीहरूलाई सबैलाई म अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।